त्यसको
होइन, निर्भीकको कुरा गरेँ।
निर्भीकको सबैको यिनीहरूको चाहिँ पहिला वास्ता गर्दैन थियो त्यति, अब अहिले बच्चा हराएपछि अनि ट्राई भयो, पहिला त्यति केयर गर्दैन थियो।
अँ ए अँ
घर परिवारले नै निर्भीकप्रति त्यति चासो दिँदैन थियो पहिला।
अँ माता, माता अब आफ्नो रुममा आउनु पर्यो।
अहिले मात्र हो के मतलब गरेको,
ठ्याक्कै भनिदिनुहोस्, तपाईँ गएर ल्याउनु पर्यो माता बच्चालाई।
आफै आउँछ बच्चा,
तपाईँको पनि त पुत्र हो नि,
आफै आउँछ, मैले आउँदैन
किन हजुरले आफ्नो शक्ति चलाएर ल्याउनु पर्यो नि।
होइन, आफै आउने बनाइदिन्छ, उसको आमा बाउलाई आनन्द बनाइदिन्छ।
एकछिन अब आफ्नो रुममा आउनु पर्यो माता, अब बस्नु पर्यो।
तपाईँले भन्नुभयो नि 3 वर्षदेखि 5 वर्ष, अलि छिटो आउने चाहिँ बनाउन मिल्छ तपाईँको शक्तिले? यति बेला त उनको घर परिवार।
त्यो कोसिस गर्ने, पूजा गर्नुपर्छ उसको आमाले। 9वटा मन्दिर, दुर्गा मन्दिर, 9वटा शिवलाई, 9वटा दुर्गा मन्दिर,
ए 9वटा दुर्गा मन्दिरमा पूजा गर्नुपर्छ।
ठुलो पूजा गर्नुपर्छ।
अब एकचोटि बसेर भनिदिनु पर्यो माता, अब आँसु पुछिदिनु पर्यो, अब आफ्नै रुममा आउनु पर्यो माता। निर्भीकको बारेमा के के देख्नुभयो, कस्तो गर्नु देख्नुभयो, के के अब अलि वर्णन गरिदिनु पर्यो
ल
माता। आँसु पुछिदिनु पर्यो। बस्नु माता। निर्भीक माता, निर्भीकको बारे वर्णन गरिदिनु पर्यो, के के देख्नुभयो सबै भनिदिनु पर्यो अब। ल जय होस्। ल माताले के के देख्नुभयो?
आँसु आइरहेछ मेरो, सुक्नु पऱ्यो नि।
आँसु आइरहेको छ, आँसु पुछ्नुहोस् पहिला बसेर।
आँसु पुछ्नुहोस् पहिला।
आँसु सुक्दै गएपछि उनीहरूलाई राम्रो हुँदै जान्छ, आफै सुक्छ।
ए अनि के के देख्नुभयो निर्भीकको बारेमा, कहाँ छन् के छन्?
निर्भीकको आमा चाहिँ धेरै ठाउँ भाकल गरेछ, भाकल पूजा गर्नु पर्यो।
अँ ए हो है। अँ
लाखबत्ती 9वटा मन्दिरमा गर्नु पर्यो, पूजा 9वटा देवीलाई गर्नै पर्यो, भविष्य अनि खानाहरू खुवाउनु पर्यो आफ्नो हिसाबले, आफ्नो श्रद्धा।
अँ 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 ए अनि कस्तो अवस्थामा छन् निर्भीक,
निर्भीक अलि ठिकै छ, अहिले राम्रै छ।
कस्तो देख्नुभयो तपाईँले?
बच्चा त खेलेको छ, अलिकति समस्या छ, अहिले अलिक ठुलो भइसकेको छ,
उसको चेहरा जिउढाल कस्तो भएको छ, दुब्लाएको छ कि
ठिकैको छ,
हो? तपाईँले के देख्नुभयो?
ठिकैको।
अनि कसलाई सम्झिन्छ बढी बच्चाले
त्यस्तो के पनि देख्दैन सम्झेको त।
हो? अनि त्यही त त्यो बच्चाको तपाईँलाई थाहा छ माता, तपाईँ पनि रुनुभयो बच्चालाई सम्झेर होइन?
होइन, मेरो आँसुले त तान्छ बच्चा, तानेर ल्याउँछ।
हो, सकुशल छ
अनि मेरो आँसुले दुःख हर्छ सबैको।
बच्चा त जीवित छ, जीवित हुनु पर्यो माता।
बच्चा जीवित छ, बच्चाले तनाव चाहिँ तनाव छ,
तनाव कस्तो तनाव माता?
कहिले कहिले दुःख हुन्छ बच्चालाई।
हो, कसले दिन्छ माता दुःख?
अब उनीहरूसँगै भएकोले
अब को को छन्, कतिजना छन्, अब खुलाइदिनुहोस्, कतिजना छन्?
त्यो भन्नु सक्दैन।
हो त्यही त अचम्म भएको, आज हराएको 2-3 महिना बढी भयो होइन? उसको आमा रोएकी रोएछन्, बच्चा पाइएको छैन।
त्यो त पूजा गर भन्नु न। 9वटा देवीमा लाखबत्ती पनि बाल्ने, शिवलाईमा लाखबत्ती बाल्ने र देवीमा पनि लाखबत्ती बालेर पूजा गर्ने, अनि आएपछि म केही गर्छु भनेर भाकल गर्नु पर्यो 9वटा देवी शिवजीलाई पनि।
हजुर। अनि कस्ता मान्छे हुन्, एउटा सानो बच्चालाई कहाँ लिए हेर्नु त, 6 वर्षको बच्चा निर्भीकलाई।
अनि ग्रह पनि दान गर्नु पर्यो। यिनीहरूको मान्छे पनि मरेको छ
लिने मान्छे कस्तो चेहराको छ निर्भीकलाई,
होइन, यिनीहरूको मान्छे पनि मरेको छ क्या, यिनीहरूको
कस्तो हो
आफन्तहरू कोही मरेको छ,
मैले बुझिनँ नि।
दशा लागेको छ यिनीहरूलाई। सोध्नु न अब कहाँ निर्भीकको मान्छे यहाँ छैन, हामी मात्र छ, हामी सबै इनोसेन्ट मान्छे हो होइन, थाहै हुन्न।
हो अनि त्यही त कसरी के भयो त्यो वर्णन गरिदिनु न, तपाईँ त शिथिल हुनुभयो नि, वर्णन गरिदिनु न कसरी हो के भयो।
त्यही हो, त्यही गर्नुपर्छ।
निर्भीकलाई के के भएको छ?
निर्भीकलाई राम्रै छ, अलिक कहिले कहिले तनाव हो अनि, तर बच्चा त त्यति नराम्रो त छैन।
तपाईँ त रुनुभयो
तर त्यो मेरो म त शक्ति स्वरूप हो नि त, मेरो आँसुबाट चमत्कार देख्छ नि त।
त्यही त। अनि निर्भीक त पत्ता लाग्नु पर्यो त आमा,
त भन्यो त नि निर्भीक आउँछ, तपाईँलाई अहिले ठाउँ बताएर के गर्नु?
चाहियो हामीलाई निर्भीक माता, हामीलाई चाहियो।
ए उनीहरू कहाँ कहाँ जान्छ के ठेगाना, अब चाहेर कहाँ हुन्छ त? आफूलाई मन पऱ्यो भने सबै चिज पाइन्छ त, कतिपय चिज मन परेर पनि त्यसलाई त्याग्नुपर्छ।
होइन होइन, त्यो बच्चा सकुशल चाहियो।
त्यो चाहियो भनेर सबै चिज आउँछ, बेलामा बुद्धि पुऱ्याउनु पऱ्यो नि त बच्चा साथमा हुँदा।
कस्तो भन्नुभएको तपाईँले, मैले बुझिनँ।
चाहियो भनेर सबै कुरा कहाँ आउँछ त?
त्यो परिवारको समस्याले तपाईँले जुन आर्थिक लेनदेनको हिसाबले चाहिँ बच्चालाई लिएर गयो भन्नुभयो नि, त्यो चाहिँ बच्चा नफर्काउने हिसाबले नै लगेको कि के हो त कुरा?
हो होइन, बच्चा फर्काउने बाउआमालाई त्रास दिएको हो,
ए धम्काइरहेछ उसले,
ए
धम्काइराखेको हो।
बाबुआमालाई फोन गरिरहेछ कि गरिरहेको छैन त उसले? लाने मान्छेले चाहिँ
नै नै गरेको छैन। अरूहरूले चाहिँ के के कुरा सुनाइरहेछ बाउआमाले, अरू अरू मान्छेले चाहिँ के के कुरा सुनाएछ, त्यो लानेले चाहिँ केही भनेको छैन।
अनि यसरी नेपालबाट कहिलेकाहीँ बच्चा हराउँछन्, कारण के हो?
हराउँछ त।
कारण के हो?
कारण किन भन्यो भने अब बाउआमाकोले लापरवाहीले पनि लान्छन् के, अनि नगरे पनि लाँदैन, त्यतिकै हराउँदैन नि।
होइन, लापरवाही नगरे पनि बच्चा हराउँछन् नि।
तपाईँले बच्चा च्यापेछ भने त कहीँ तपाईँकोबाट खोसेर लान सक्छ? त्यो होइन नि, लापरवाहीले हो नि।
यस्तो हो, जस्तै माया गर्दा गर्दै काहीँ बच्चा खेल्न गएको छ, त्यहाँबाट हराएका घटना पनि छन्। यसलाई चाहिँ यो बच्चा हराउनबाट चाहिँ जोगाउनको लागि के के गर्नु पर्यो?
त्यो खोला नाला छ नि, खोला नाला पनि दिनुपर्छ बलि। खोला नाला बनाउँदा, ठुल्ठुलो पुल बनाउँदा बलि दिनुपर्छ नि त, अनि बच्चाको बलि खान्छ नि त।
कस्तो? त्यो त त्यो ऊ भएन, त्यो त दानवता भएन, त्यो त कानुन विपरीत हो नि।
कानुन विपरीत भयो नि, बच्चा अहिले मान्छेको बलि दिन मिलेन नि,
त्यो त भन्नै माता भएर त्यो भन्न मिल्छ? त्यो त
होइन? मान्छेको
मान्छेले दिन्छ त के गर्नु त?
जनावरको बलि कि मान्छेको बलि?
मान्छे त जनावर भन्दा खत्तम भइसक्यो, के कुरा गर्नुभएको तपाईँ? मान्छेमा जनावरको जति बुद्धि पनि छैन, दुई खुट्टा टेकेर हिँड्दैमा मान्छे हुन्छ?
अहिलेको यो 21औं शताब्दीमा पनि मान्छे
कहाँ 2100 थाहा भएन, मान्छेले मात्र 2100 2200 2300 भन्ने।
होइन, अहिले यो होइन,
कुकुरलाई 2100 मतलब छ, पशु पन्छीलाई 2100 मतलब छ।
यो समयमा पनि मान्छेको बलि दिन्छन्।
के मान्छेले मान्छेको बलि खाएको छैन? मान्छेको दिमाग फुस्काइदिने, मान्छेलाई मान्छेले रेटेर मारेका छन्,
माताले यो नबोल्नु पर्ने थियो,
त्यस्तो होइन हो।
बोल्नु हुँदैन थियो।
त्यही भएर मान्छे देउताको रूप हुनु पर्यो, अपराध गर्नु भएन र मान्छेले नै मान्छेको बलि दिन्छ।
अब मान्छे सच्चिनु पर्यो भन्ने कुरा
तपाईँ याद गर्नु
सचेत छन् नि मान्छे।
तपाईँको।
हो, मान्छे सचिनु पर्यो नि त।
के भन्नुभएको तपाईँले माता भएर त्यस्तो?
के को सचेत? सचेत भए धर्मनिरपेक्ष हुन्छ?
तपाईँले अझ बुझ्नु भएन। अहिले 21औं शताब्दीमा मानवतावादमा त्यसरी मान्छे
कहाँको मानवता? मानवता कोसँग छ? ल तपाईँले मलाई ग्यारेन्टी गर्नु त, मानवले मानवको गुण भएको मान्छेको मान्यता दिएको छ? कति रोएर बसेको छ यहाँ मानवहरू?
यस्तो मानवतावादमा कसैले कसैको चाहिँ अहित गर्ने होइन। यत्रो बेला सती प्रथा पनि अन्त्य भएको छ होइन, महिलालाई अधिकार दिएको छ, बालबालिकालाई विशेष शिक्षा दिनुपर्ने बेला त्यो रूढिवादी चलन पहिलाको ल्याएर त्यो चलनलाई तपाईँहरूले त्यो निरुत्साहित गर्ने कि नगर्ने?
ल ओहो ल के ए तेरिका तपाईँको नुरी कुरा नगर्नु, त्यो राजनीतिक भाषा, त्यो भाषाले हुँदैन। छोराछोरीले आमा बाउलाई मान्नु पर्दैन? कानुन यिनीहरूको यो राजनीतिकले सङ्घीय गर्दैमा छोराले बिहा गरेर ल्याउँदैमा बुहारी लिएर अलग्गै बस भनेर राजनीतिकले सिकायो भन्दैमा बिहा गर्ने बित्तिकै अलग्गै बस्छ? त्यस्तै गरेको छ नि यिनीहरूले सिस्टम। छोराले बुहारी ल्याएपछि त बुहारी त घरमा राख्नु पर्यो नि, यहाँ त छुट्याएर राख्छ। त्यस्तो नीति नियम नेपाललाई चाहेको छैन। त्यो नेपालको विरुद्ध, संस्कार विरुद्ध हुन्छ। त्यसैले यो देशमा इज्जत र गरिमामय बढाउनुको लागि बलि प्रथाकोले मान्छेले गरेको, भगवान्ले बलि मागेको होइन।
अब हामी निर्भीकतिरै जाऊँ। माता, उसको निर्भीकको आमा बुवा चाहिँ चिन्तित हुनुहुन्छ अहिले, होइन?
उसले पूजा गर्नु पर्यो।
अब निर्भीकको आमा बुवालाई चाहिँ तपाईँले के भन्नुहुन्छ भनिदिनुहोस्।
निर्भीकको बाउआमाले लागबत्ती बाल्नु पर्यो,
त्यो गर्नुभयो भने निर्भीक फेला पर्छ, निर्भीक आउँछ।
लागबत्ती बाल्नु पर्यो, लागबत्ती बाल्नु पर्यो 9वटा मन्दिरमा, अनि त्यहाँबाट पूजा गर्नु पर्यो 9वटा देवीमा, शिवालयमा पनि, त्यसमा पनि, अनि ग्रह दानहरू गरिदिने सङ्कट भैरव, काल भैरव, माङकाल भैरवहरूलाई, अनि त्यहाँबाट पितृ मानेपछि उसको छोरा आउँछ
त्यो भयो भने कति समयपछि निर्भीक घरमा आउँछ, फिर्ता आउँछ?
भने त अघि नै 3 वर्षदेखि 5 वर्षभित्र आउँछ भन्दैछु त, कति दोहोऱ्याउनु?
यो चाहिँ पूजा चाहिँ अहिले जति भगवान्लाई सम्झिनु पर्ने छ त्यो चाहिँ अहिलेदेखि नै गर्नु पर्यो।
गर्नुपर्छ, गरिरहनु पर्यो। अब तपाईँको बलि किन दियो अरे? पहिला पहिला भन्नु न, तपाईँले सोध्नु किन नलिनु मान्छेको बलि?
भयो आमा, त्यो कुरो नल्याउनु न। त्यो
मान्छेको हामी पनि मरेको सरह जीवन बिताएको छु, हामीलाई मऱ्यो भनेर लेख्यो, नियम कानुनले जिउँदो मान्छेलाई मर भनेर लेखेको छ।
कतिपय कार्यालयमा जिउँदो मान्छेलाई नि मऱ्यो भनेर निकालेको छ कतिकामा।
त्यस्तो कुरा नल्याउनु माता होइन।
कहाँ नल्याउनु, कहाँ नल्याउनु। यो देउताहरूको देशमा राक्षसले बास बसेछ, कंसले बास बसेछ।
त्यही त, बच्चा सकुशल होस्, बच्चा बाँची आओस्, त्यस्तो अशुभ नबोलिदिनुहोस् के।
हो सुन्नु, अशुभ बच्चाको लागि बोलेको हो र? बच्चाको लागि होइन नि। तपाईँले अघि भने बच्चाहरू कहाँ कहाँ लान्छ, अब भएको कुरा गर्नु परेन।
ए त्यो ए अँ
अनि तपाईँले सोधेपछि त भन्नु पऱ्यो नि
होइन, बच्चाहरूको यस्तो यस्तो अवस्था पनि आएको छ भनेर
अँ
भनेर
चाहिँ
ए मा
बताएको तपाईँलाई।
मात्र निर्भीकको लागि भने होइन कि बच्चाहरू हराएर
निर्भीकको लागि हो र?
ए
यस्तो यस्तो अवस्थामा पनि जान सक्छन् भन्ने कुरा चाहिँ
तपाईँले अघि सोध्यो नि कति बच्चाहरू यसरी
उहाँलाई स्पष्ट पार
माताको कुरा भयो।
कति कति यस्तो बच्चाहरू हरायो भनेर तपाईँले भनेन।
हो,
खोला नालालाई बलिदिनु मान्छेले त गर्छ त्यसो भए।
मैले उहाँलाई स्पष्ट पारिदिइसकेँ।
एकैछिन अब भयो, उहाँले स्पष्ट पारिदिनु त, स्पष्ट पारिदिनु त, के भन्नुभएको स्पष्ट पारिदिनु त।
निर्भीकको कुरा गरेको होइन नि। अघि मैले भनेको त
ठिक छ, तपाईँले भन्नुको अर्थ चाहिँ जति नेपालबाट अहिले बालबालिकाहरू हराइरहेछन् त्यो चाहिँ यस्तो यस्तो अवस्थामा पनि उनीहरूले चाहिँ लगाउन सक्छन् भन्ने कुराहरू चाहिँ तपाईँको तात्पर्य भयो।
अब पहिला पहिला त्यस्तो थियो अरे के, पहिला पहिला सिस्टम
हो
ए
त्यस्तो थियो अरे।
हो,
अँ
अनि अहिले खोला भत्किने यहाँ भत्किने छ नि, अनि त्यो बलि दिएर जनावरहरूलाई गरिरहेको छ नि, त्यो पनि त मान्छे मारेको जस्तो होइन, मान्छेको वंशज हो नि
त्यही भएर
ए अँ अँ
जनावर सबै।
सास भएको चिजलाई चाहिँ मार्न भएन,
सास भएको चिजलाई कसैले मार्नु भएन नि,
मार्नु पाइएन।
पाइएन।
अनि मार्छ त, मारिरहेछ त, देखिरहेछ त।
अँ
अनि यिनीहरू देउता हो त मार्ने, मार्नेले मारिरहेछ त, मार्नु भएन नि त।
हो, यही अर्थमा चाहिँ तपाईँले मान्छे चाहिँ पशु जस्ता भए भनेर भन्नुभएको हो।
पशुभन्दा खतम, त्योभन्दा खतम।
त्योभन्दा खतम भए,
पशुमा बरु मान्छेको गुण छ, चेतना छैन।
मान्छेमा चेतना भएन।
अनि घमण्ड, केही कुरा जानेछ भने घमण्डले पूर्ति, अनि घमण्डले जति चेतना भए पनि त्यो खत्तम हुन्छ। रिस राग घमण्ड सबै त्याग्नुपर्छ।
सबैले बाँच्न पाउनु पर्यो, कसैलाई जीव जनावरलाई पनि काटमार गर्न पाइएन, पाइएन
अरू काट्नु मार्नु पाएन पाएन, त्यो मान्छेकै नाताहरू वंशज हो।
हो, त्यो भन्न खोज्नु भएको।
मान्छेहरू हाम्रो नाता गोता हो, यिनीहरू हाम्रो सन्तान हो।
ए ए अँ
हामीले खाना दियो भने हाम्रो नजिक आउँछ, हामीले पाल्यो भने हामीलाई छोडेर जाँदैन।
ए अँ अँ
कुरा बुझ्नुभयो? अब तपाईँले बच्चाहरूको यत्रो यत्रो हराएछ भनेर भन्यो, त्यो त यस्तो यस्तो रीतिरिवाज पहिला थियो, अनि त्यस्तोको लागि लान्छ भनेर भनेको।
अँ अँ
हामीले खुद त के देखेको छ र?
ए
कसले लग्यो कसले, सबै कुरा फ्याक्ट त हामीले कहाँबाट थाहा हुन्छ? हामी त्यो लाने मान्छेसँग नजिक छैन, कनेक्टेड छैन, के गर्छ के गर्छ, कहिले त मृगौला झिक्छ भन्छन्, कोही के झिक्छन्, के जानु
अँ ए
सबैभन्दा राम्रो कुरो बाबुआमाले आफ्नो बच्चालाई चाहिँ हेरविचार गर्नु पर्यो, रेखदेख गर्नु पर्यो।
हामीले देखेको छैन। बच्चालाई राम्रो हेर्नु पर्यो। अब यहाँ त बिहा गर्ने बित्तिकै बच्चा जन्मिन्छ, अनि स्वास्नी एकातिर, बुढा एकातिर, अनि बच्चा बिजोग सडकमा, अनि के गर्यो त्यो अर्का गर्नु।
सम्पूर्ण मानवले राम्रोसँग बाँच्न पाउनु पर्यो।
मानव मात्र हो र पशुपन्छी पाले पनि राम्रोसँग राख्नु पर्यो।
अँ
गाई बाछाहरू सबै दुध खान्छ खान्छ खान्छ, ऊ बाहिर बाटोमा फालिदिन्छ, त्यो होइन नि त।
अँ ए ल ठिक छ माता है।
त्यो
हुन्छ, तपाईँले समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, त्यो निर्भीकको लागि मैले पनि प्रार्थना प्रे गरिदिन्छु, मैले राम्रो होस् भनेर होइन। सर्वबाधा प्रशमन तलिके सकिलेश्वरी एवं मेव त्वय कार्यमा सद्वैरी विनाशरम, सर्वबाधा प्रशमन तलिके सकिलेश्वरी एवं मेव त्वय कार्यमा सद्वैरी विनाशरम, सर्वबाधा प्रशमन तलिके सकिलेश्वरी एवं मेव त्वय कार्यमा सद्वैरी विनाश।
ल ठिक छ माता, भयो।
बुद्ध भगवानले अशान्ति सब हटाएर शान्ति छाओस्, शिव भगवानले ऊर्जा दियोस् र उसको बाउ आमाले छिटोभन्दा छिटो बालक पाओस्।
हस्, धन्यवाद हजुरलाई। हस्।
ल तपाईँहरूलाई पनि धन्यवाद है।